हामीले पनि अब हामी लिम्बू जातिहरूले पनि यो पर्वलाई एउटा साझा पर्वमा बनाउनको लागि, सबैलाई आकर्षण गर्नको लागि हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसले गर्दा मैले अघि पनि भने, आज प्रमुख अतिथिज्यू माननीय सांसदज्यू यही हुनुहुन्छ। हामी दलीय रूपमा अहिले साझा सरकारमा पनि छौँ। उहाँको प्रतिस्पर्धीको रूपमा पनि म आफै उभिएको थिएँ। एउटा पार्टीको जिम्मेवार, एउटा पार्टीको सभापति भएको नाताले पनि मेरो पूर्ण रूपमा सहयोग रहनेछ। यो रङ्गशालालाई अगाडि बढाउनको लागि यसलाई दीर्घकालीन एउटा योजनाको रूपमा ल्याएर हामीले तीन तहको सरकारको तर्फबाट बजेटको व्यवस्थापन गरेर यो रङ्गशालालाई व्यवस्थित गर्ने कुरामा अगाडि लागौँ भन्ने कुरा फेरि पनि म दोहोऱ्याउँदै, यो अत्यन्त भव्य र अत्यन्तै सभ्य कार्यक्रम भएको हुनाले जे जति झापा जिल्लाभरिबाट उपस्थित हुने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दै धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय चासो, जय नेपाल।
धन्यवाद आदरणीय कार्तिक देउबा लिम्बूज्यू। र आजका यस बुझौली पर्व कार्यक्रमका प्रमुख अतिथि आदरणीय एलपी सावरज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज सिके रङ्गशालामा आयोजित चासोक कार्यक्रमका अध्यक्षज्यू हुनुहुन्छ। यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पूर्व सांसद माननीय तारा समूहज्यू हुनुहुन्छ। विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका जिल्ला सभापति देवराम जुवेलजी हुनुहुन्छ। शिवहर्षा सम्पादक माननीय मेघराम खड्काजी हुनुहुन्छ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर कोशी प्रदेशका प्रहरी प्रमुख
चन्द्रकुबेर खापुङजी हुनुहुन्छ, जिल्ला प्रहरी प्रमुखजी हुनुहुन्छ, नेपाली सेनाका